रोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र जुम्ला जिल्लाको एउटा सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट।
राष्ट्रिय सहकारी विकास बोर्डले एक कार्यक्रमको आयोजना गरी 2079 साल मङ्सिर 15 गते भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीलाई स्वागत गर्यो। डाक्टर रेग्मीलाई स्वागत गर्दै राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष मित्रराज दवाडीले सरकारले सहकारी क्षेत्रको प्रवर्धन गर्नको लागि छुट्याएको बजेट तथा प्रवर्धन कोषमा जम्मा भएको रकम बोर्ड मार्फत वितरण गर्न अनुरोध गर्नुभयो। उहाँले सहकारी क्षेत्रमा केही समस्या देखिएको हुँदा अनुगमन गर्न सकिने बताउँदै बोर्ड त्यस कार्यका लागि मन्त्रालयलाई पूर्ण सहयोग गर्ने बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले आफूलाई स्वागत गरेकोमा धन्यवाद दिनुभयो। उहाँले सरकारले सहकारीलाई तीन खम्बे अर्थतन्त्रको रूपमा अगाडि बढाएको उल्लेख गर्दै लोक कल्याणकारी कार्यमा सरकारले सहयोग गर्ने बताउनुभयो। डाक्टर रेग्मीले सहकारी मार्फत समुदाय र समूहलाई एकीकृत गरी आर्थिक सामाजिक विकास र सबलीकरणका लागि मन्त्रालयको पूर्ण सहयोग हुने बताउनुभयो। डाक्टर रेग्मीले बोर्डको सम्पत्तिको संरक्षण गर्न, संस्थागत सुशासन कायम गर्न आफ्नो तर्फबाट पूर्ण सहयोग हुने बताउनुभयो। बोर्डका उपनिर्देशक मुकेश कर्णले बोर्डको संक्षिप्त परिचय प्रस्तुत गर्नुभएको कार्यक्रममा बोर्डका सदस्य सचिव चक्रबहादुर पराजुली लगायत बोर्डका सम्पूर्ण कर्मचारीहरूको उपस्थिति रहेको थियो।
दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ जुम्ला जिल्लाको खलङ्गामा रहेको चन्दननाथ बहुउदेश्यीय सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा।
नेपालको पश्चिमी पहाडी जिल्ला जुम्ला विभिन्न कारणले प्रसिद्ध छ। सामाजिक, धार्मिक, ऐतिहासिक हरेक दृष्टिले यो क्षेत्र निकै महत्त्वपूर्ण रहेको पाइन्छ। भौगोलिकताको पाटोबाट हेर्ने हो भने कर्णाली अञ्चललाई नै अत्यन्त विकट क्षेत्रको रूपमा लिन सकिन्छ। यहाँका बजार क्षेत्रमा शहरीकरणको प्रभाव थोरै देखिन थालेको भए पनि ग्रामीण क्षेत्रमा माटोले छापिएका यस्ता पुराना बस्तीहरू प्रशस्तै छन्। यी बस्तीहरूले यहाँ आउने पर्यटकका लागि बिल्कुलै भिन्न र आकर्षण अनुभूत गराउँछ। पहुँचका लागि यातायातको दृष्टिले हवाई मार्ग विकल्पको रूपमा रहेको भए पनि निकै सीमित मात्र छ। यहाँका विभिन्न ग्रामीण क्षेत्रलाई मोटर बाटोले जोडेको त छ, तर अत्यन्त जोखिमपूर्ण पनि छ। अव्यवस्थित कच्चे सडक, उकाली ओह्राली, भिर पहरा र साँघुरा बाटाहरूले यात्राभर झस्काइरहन्छ। तर पनि प्राकृतिक मोहका कारण अनेकौं कठिनाई र जोखिम मोलेरै भए पनि पर्यटकहरू पुग्ने गर्छन् यहाँ। कर्णाली अञ्चलको जुम्लामा रहेको यो चन्दननाथ मन्दिर यहाँको प्रसिद्ध धार्मिक स्थल हो। हिन्दू धर्मावलम्बीहरूको आस्था एवं विश्वासको प्रतीकको रूपमा रहेको यो मन्दिरको आफ्नै गौरव र महत्व छ। चन्दननाथप्रतिको धार्मिक आस्थाकै कारण सोही नामबाट जुम्ला जिल्लाको खलंगामा सञ्चालनमा रहेको छ चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्था। आफ्ना कार्यक्रमकै कारण सदस्यहरूको विश्वास जितेर अगाडि बढेको यो सहकारी संस्थामा करिब 22,500 सदस्यहरू रहेका छन्। सदस्यहरूको यो संख्याले पनि संस्थाप्रति स्थानीयले गरेको विश्वासको आकलन गर्न सकिन्छ। यो संस्थाको सुरुवातको कुरा गर्दा स्थानीयको अवस्थामा सुधार ल्याउन एउटा सानो समूहको रूपमा विक्रम सम्वत 2031 सालमा थालनी भएको पाइन्छ। तर समयक्रमसँगै यसको विस्तार हुँदै जाँदा सहकारीको आवश्यकता महसुस गरेर 2068 सालबाट सहकारीको विधि अनुरूप सुरुवात भएको पाइन्छ।
चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्था 2031 सालमा स्थापना भएको थियो। पहिला आएर यो त्यत्तिकै नेसनल ट्रेनिङको रूपमा काम गरिरहेको थियो। सरकारी कर्मचारी जुत्ता, चामल, नुन, तेल, चिनी त्यस्तो बेच्थ्यो अरे पहिला। हामीलाई त्यो थाहा छैन। अब 31 सालमा हामी त त्यति थाहा भएन सर त्यो। त्यसैले अनि त्यसपछि आएर 2068 सालमा आएर हामीले आफ्नै भेगका दिदीबहिनीहरूलाई सहयोग गर्नुपर्छ, माथि उठाउनुपर्छ मै पिछडिएका दिदीबहिनीहरूलाई भनेर त्यही हेतुले नै अनि यहाँ आएर खोले। जस्तै हामीहरू जम्मा भएर अब दिदी यस्तो आउनुहोस् बस्नुहोस् भनेर भनेको हुनाले हामी आएर अनि त्यति बेलादेखि आवाजहरू उनीहरूको ओटालामै पुगेर हामीले उनलाई ब्याङ्किङ सेवा प्रदान गरेछौँ। उनीहरूको पहुँच छैन। हामीहरू उनी महिला दिदीबहिनीहरू पछाडिकालाई गाउँ कुना कन्दरामा गएर महिला दिदीबहिनीहरूको हामीले त्यसरी महिला दिदीबहिनीलाई आर्थिक बाटोमा सहयोग गरेर उनीहरूको आय स्तर माथि उठाउने भन्ने हेतुले खालि चुला चौखटमा मात्रै हाम्रा महिला दिदीबहिनीहरू सीमित थिए। ठाउँ ठाउँ गाउँमा गयौँ। अहिले हामीले गएर यो 10वटा हाम्रा उपशाखाहरू छन्, त्यसमा हाम्रा महिला दिदीबहिनीहरू 22,000 छन्।
चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्थाले सदस्यहरूको हितमा सञ्चालन गरेका धेरै कार्यहरू छन्, जुन एकदमै सार्थक र धेरै हदसम्म सफल देखिएका छन्। यहाँका कृषि तथा पशुजन्य उत्पादनको बजारीकरणका लागि विभिन्न समस्याहरू झेल्दै आएका कृषक तथा समुदायको लागि अत्यन्त हितकर र उदाहरणीय कार्यको रूपमा लिन सकिन्छ यो अर्गानिक मिनी मार्केटलाई। संस्थाले सञ्चालन गरेको यो मिनी मार्केटले स्थानीय कृषि तथा पशुजन्य उत्पादनको साथमा अन्य हस्तकलाका सामग्रीलाई पनि राम्रो बजार मिलेको छ। साथै सामग्रीको उचित मूल्य प्राप्त गर्न समेत सहयोग मिलेको देखिएको छ। स्थानीयमा उत्पादन भएका विभिन्न सामग्री एउटै छानामुनि पाइने भएकोले गर्दा उत्पादक मात्र नभई उपभोक्तालाई समेत राम्रो सुविधा पुग्न गएको महसुस गरिएको छ। भ्रमणमा आउने स्वदेशी तथा विदेशी पर्यटकलाई यहाँको कोसेलीको रूपमा स्थानीय सामग्री खरिद गर्न समेत सजिलो हुन गएको छ।
जुम्लामा कृषि खेतीमा चाहिँ आबद्ध सदस्यहरू धेरै हुनुहुन्छ यहाँ र यहाँको जुम्लाको हरेक कृषि वस्तुहरू अर्ग्यानिक छ यहाँ। त्यसो भए हुनाले र अनि कृषकहरूले चाहिँ बजार व्यवस्थापनमा अलिकति सहजता नपाएको र उनीहरूको सहजताको लागि र सदस्यहरूले पनि आवाज के उठाएको भने कम्तीमा पनि बहुउद्देश्यीय सहकारी संस्था र अहिलेसम्म यत्रो चाहिँ सहकारीले क्रियाकलापहरू सञ्चालन गरिरहँदा हाम्रो उत्पादन गरेका वस्तुहरू हामीले बजारीकरण नपाएर चाहिँ हामीले यसरी चाहिँ अहिले थन्काउनु पर्ने अवस्था अथवा चाहिँ हामीले सहजै तरिकाले कृषि चाहिँ व्यवसायमा लामबद्ध भएर लाग्न चाहिँ अलिकति असहज भएको अवस्थामा सहकारीले केही गरिदिनुपर्छ भन्ने खालको आवाज उठे बमोजिम र सञ्चालक समिति र कर्मचारीबीच छलफल गरेर सदस्यहरू मैत्री र आन्तरिक तथा बाह्य पर्यटकहरू जुम्लामा यो नजिकैको यहीँ नजिकै अगाडि पर्छ चन्दननाथ र भैरवनाथ चाहिँ मन्दिर भनेको यो एकदम धार्मिक स्थलमा पनि पर्यटकीय स्थलमा चाहिँ आकर्षण भएको केन्द्रबिन्दु पनि पर्यो। त्यसो भएको हुनाले जुम्लामा यहाँ नजिकै चाहिँ पर्यटकहरू आइरहने भएको हुनाले उहाँहरूको लागि पनि पर्यटकहरूको लागि आन्तरिक तथा बाह्य पर्यटकहरूको सहजताको लागि पनि जुम्लाका चाहिँ अर्ग्यानिक तथा रैथाने चाहिँ कृषि तथा पशुजन्य वस्तुहरूलाई एकै छानोमुनि सहजै तरिकाले उपलब्ध गराउने अथवा बजारीकरण गर्ने हेतुले चाहिँ उहाँहरूसँग समन्वय गरेर हामीले लिजमा चाहिँ यो भवनलाई चाहिँ सम्झौता गरेर चाहिँ हामीले मिनी मार्केटको अवतारणा गरेर हामीले सञ्चालन गरेको अहिले करिब 2 वर्ष भयो सर।
यो क्षेत्र स्याउ, ओखर लगायत चिसो हावापानीमा हुने विभिन्न प्रकारका फलफूलको लागि ज्यादै उर्वर भूमि पनि हो। चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्थाले आफ्ना सदस्यहरूलाई स्थानीय फलफूल खेतीको लागि प्रोत्साहन गर्दै व्यावसायिक खेतीमा बल पुर्याउँदै आएको पाइन्छ। खेतीको लागि सदस्यहरूलाई आर्थिक ऋण लगानी पनि गरेको छ संस्थाले।
जसले गर्दा सदस्यहरूको अवस्थामा पनि राम्रो सुधार आएको अनुभव समेत गर्न सकिन्छ।
सहकारीबाट सानो कर्जा लगेँ, त्यस कर्जाबाट फार्मको वरिपरि घेरबार गरेँ, बुट्टाहरू थपेँ। त्यो गरेर त्योबाट अहिले बुट्टाहरू पनि धेरै राम्रो फलिरहेछ। फार्म सुरु गर्दा पहिला पुरानो बुट्टाहरू थियो अलिअलि, त्यसमा थप्दै थप्दै जाँदा अहिले धेरै छ बुट्टाहरू। वार्षिक आम्दानी भने ओखरबाट चाहिँ 60-70 हजारसम्म कमाइन्छ र स्याउ चाहिँ 50-60 हजारसम्मको कमाइन्छ। पहिलाको आर्थिक अवस्था एकदमै न्यूनीकरण थियो। अहिले चाहिँ फार्ममा जे होस् स्याउ ओखरहरू फलेपछि त्यो बिक्री वितरण गर्दा अहिले थोरै थोरै बचत पनि भइरहेछ। बाहिरतिरबाट अरूबाट लोन यताउति लिनु परे होइन, त्यहीबाट नै राम्रो आम्दानी भइरहेछ। म खुसी छु एकदमै।
व्यावसायिक कृषि उत्पादनका साथै संस्थाले केही मात्रामा बजार क्षेत्रमा व्यापारमा संलग्न सदस्यहरूलाई पनि सहयोग पुर्याएको छ। यसले गर्दा व्यापार व्यवसायलाई व्यवस्थित र विस्तार गर्न धेरै सहज भएको र आत्मनिर्भर हुन सकेको स्वयं सदस्यहरू सुनाउँछन्।
म त जिरोबाट नै हो, हामीसँग पैसा नै थिएन। त्यति बेला सुरुमा 25,000बाट हामीले लिएका हौँ र मेरो र मेरो श्रीमानको मैले बचत खाता खोलेँ। दैनिक मैले सबै ठाउँ बचत गरेर 25-30 हजार रुपियाँको मेरो गल्लामा पैसा बस्छ। मैले महिनाको 2,000 उठाउँछु उसमा चन्दन सहकारी संस्थामा। त्यो 14-15 हजार रुपियाँ किस्ता आउँछ मेरो र मेरो श्रीमानको गरेर। महिनामा मैले एक रुपियाँ नहालेर मैले बचतबाटै गरेर किस्ता हाल्थेँ, किस्ता हाल्छु र त्यो किस्ता हालेर पनि मेरो बचत चाहिँ व्यापार चाहिँ भइरहन्छ। म खुसी छु, असाध्यै खुसी छु।
त्यसैगरी जुम्लाको खलंगा बजारमा कपडा पसलको व्यवसाय गर्दै आउनुभएकी चन्दननाथ सहकारीको सदस्य हुनुहुन्छ। विगत 7 वर्षदेखि यो कपडा पसल चलाउँदै आउनु भएको छ। सहकारीको ऋण सहयोगमा पसललाई बढाउँदै लग्नु भएको उहाँ अहिले यसबाट भएको आम्दानीले आफ्नो राम्रो व्यवस्था समेत भएको सुनाउनुहुन्छ। यसको सुरुवात भने उहाँले तालिम लिएर पहिला अरूकोमा काम गर्दै अनुभव सँगालेर अनि पछि सानो रूपमा आफ्नो व्यवसाय थालेको बताउनुहुन्छ।
अनि अब अनि चन्दननाथबाट मैले अनि कति 15,000 ल्याएँ। अनि त्यसपछि अलिअलि राखेँ। त्यसपछि हामीले 1,70,000को सामानबाट सुरु गरेको हौँ। अहिले त होला 50-60 लाखको लगानी छ। यता गोदाम छ, भित्र गोदाम छ, यो पुरै भयो। दिनमा घटी भएको अब 10-15 हजार हुन्छ, न त 30-35 50-60 एक दिनमा हुन्छ। एउटा घर लगाएको छौँ अनि जग्गा किनेको छौँ, खुसी छ।
होटल व्यवसाय पनि यस क्षेत्रमा निकै राम्रो फस्टाएको व्यवसायको रूपमा हेर्न सकिन्छ। त्यसैकारण पर्यटक मार्गमा होटल व्यवसाय सञ्चालन गरेको यहाँ प्रशस्तै देख्न पाइन्छ। तिला गुफा नगरपालिका कालीकोटमा भएको होटल हो यो। यहाँ आउने पर्यटकहरूलाई खाने बस्ने सुविधा सहितको व्यवस्था गरिएको छ। सदस्यहरूको रुचि र सम्भावनालाई ध्यानमा राखेर चन्दननाथ सहकारीले पनि यो सञ्चालनको लागि लगानी परिचालन गरेको छ।
चन्दाले पनि सहकारी चन्दाले पनि धेरै सहयोग गर्नुभएको थियो। हाम्रो परिवारै लागेको हुन्छ। महिनामा सर हाम्रो आम्दानी दिनको यस्तै 20-30 हजार 40 हजार त्यस्तै हुन्छ। महिनामा त्यही भइहाल्छ सर, त्यही 15-20 लाख भइहाल्छ, त्यस्तो भइहाल्छ। अहिले त सर म यस्तै हाम्रो यो अहिले मेरो 4-5 करोडको उ छ, लगानी छ यो घरमा। अहिले मान्छे पनि पर्यटन पनि आइरहेछ, राम्रो पर्यटनको कृपाले अहिले राम्रो भइरहेछ। खुसी छ सर, सन्तुष्ट छ।
सदस्यहरूको रुचि तथा सिपका आधारमा सम्भावनालाई ध्यानमा राखेर गरिएको लगानीले सदस्यहरूको अवस्था धेरै हदसम्म सुधार हुन सकेको देखिएको छ। सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको संस्थाले स्थानीय महिलाहरूको अवस्था सुधारमा धेरै ध्यान दिएको भनाइ छ। घरायसी कार्यमा मात्र सीमित महिलाहरू व्यावसायिक कार्यमा लगाई आर्थिक उपार्जनका माध्यमले आत्मनिर्भर गराउन पनि सहकारीले जोड दिएको र त्यसको प्रतिफल पनि राम्रो मिलेको देखिएको छ। साथै विभिन्न तालिम तथा चेतनाको माध्यमले नेतृत्व विकासमा पनि महिलाहरूलाई अगाडि बढाउन प्रयास गरेका कारण अहिले तुलनात्मक रूपमा ग्रामीण महिलाको अवस्थामा राम्रो सुधार हुँदै गएको संस्थाका पदाधिकारी सुनाउनुहुन्छ।
अहिले महिला सशक्तिकरण धेरै माथि उठेको छ। उनीहरू बोल्न सक्दैनथे, अहिले अगाडि आएर उनीहरूले भाषण गर्न सक्छन्, बोल्न सक्छन्। सफा आफ्ना बालबच्चालाई सफा गरेर सधैँ स्कुल पढाउनुपर्छ भनेर हामीले त्यस्तो कार्यक्रम पनि गर्छौँ। अनि कार्यक्रम त्यो गरेर महिला दिदीबहिनीले सधैँ आँगन सफा गरेर अन्याय सहनु हुँदैन, त्यस्तो अगाडि अन्यायलाई पनि सहने मान्छे पनि दोषी हुन्छ, त्यसैले आफूले गलत काम गर्नुहुन्न, चुरोट रक्सी जाँड केही पनि खानु हुँदैन, तमाखुहरू त्यस्तो खानु हुँदैन, त्यही पैसा बरु बचत गर्नुहोस् भनेर त्यस्तो हाम्रो यो एउटा गीत पनि बनाएका थियौँ। त्यही गीतको मार्फतमा महिला दिदीबहिनी उठेर मजाले गाउँछन्, त्यही अनुसार लागू पनि गरेका छन्, ठाउँ ठाउँमा बोल्छन्, उ गर्छन्। अब जस्तै महिला दिदीबहिनीहरू माथि आएर अहिले गाउँपालिकाका सदस्य, उपमेयर त्यस्तो पनि बनेका छन् सर अहिले। अनि त्यो खालि यो चन्दननाथ बहुउद्देश्यीय सहकारीले गर्दाखेरि नै महिलाहरू अगाडि आएर बोल्न सिकेर उनीहरू माथि बढेका छन्। हामीले त्यस्तो महिला दिदीबहिनीहरूले हाम्रा सबै उपप्रमुख प्रमुखहरू भन्ने थिए, तिनीहरू सदस्य भए, मेयर पनि चन्दननाथ नगरपालिकाको उपमेयर हुनुहुन्थ्यो पहिला हाम्रो केन्द्र प्रमुख। अरू महिला दिदीबहिनीहरू हामीले सुपथ पसलहरू पनि खोलेका छौँ। सुपथ पसल खोलेर यस्तो पातरासी गाउँपालिका उता तातोपानी गाउँपालिका भनेको ताम्ती ठाउँमा विकट विकट ठाउँमा हामीले खोलेका छौँ, बजारमा खोलेका छैनौँ। विकटका महिला दिदीबहिनीहरूलाई टाढा आउने, तिनीहरूको बजारीकरणमा राम्रो भएन, तिनीहरूले दोब्बर तिनीहरूलाई नराम्रो व्यवहार गरे, त्यस्तो गरेर अनि कालो धन्दा बजार सुरु भएपछि तिनीहरूलाई हटाउन कि महिला दिदीबहिनीको आह्वानले गर्दा हामीले साधारण सभा, केन्द्र प्रमुख गोष्ठीहरू चलाउँछौँ। त्योमा उनीहरूको आवाज त्यो आएको हुनाले उनले यस्तो सुपथ पसल हामीलाई चाहियो, त्यो खोलिदिनुहोस् भनेको हुनाले हामीले उनीहरूको महिलाहरूको सहयोगको लागि जस्तै त्यो चामल ल्याउँछन्, उनीहरूले सिमी ल्याउँछन् सर, अनि सिमी ल्याउँछन्, चिनो ल्याउँछन्, फापर ल्याउँछन्, हामीले त्यो सबै कलेक्सन गरेर अनि हामीले यहाँ अर्ग्यानिक पसलहरूमा राख्छौँ। त्यो तलको जिल्ला प्रशासन कार्यालयको अगाडिमा छ एउटा, सुर्खेतमा पनि छ हाम्रो महिला कोसेली घर। हामीले गुठीको त्यस्तै चन्दननाथ पसल उसको मन्दिरको जग्गाहरू थियो, तिनीहरूले लिजमा लगेर हामीले उत्पादनमा जानुपर्छ, खालि ऋण दिने लिने मात्रै गर्नु भएन नि त सर त्यो संस्थाले भनेर उत्पादनमा पनि हामी जानुपर्छ भनेर अनि विशेष गरेर उनीहरूको लगेर हाम्रै कर्मचारीहरू साथीहरू गएर त्यहाँ आलु लगाउँछौँ, सिमी लगाउँछौँ।
जुम्ला जिल्लाको खलंगामा रहेको चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्थाले बजार क्षेत्रमा मात्र नभई विभिन्न दुर्गम भेगमा पनि आफ्ना कार्यक्रम पुर्याएर स्थानीयको अवस्था सुधारमा उल्लेख्य उपलब्धि हासिल गर्न सकेको अनुभव गरिएको छ। दुर्गम स्थानीय भेगका विभिन्न कृषि तथा पशुजन्य उत्पादनलाई बजार उपलब्ध गराई उचित मूल्य दिलाउन गरेको प्रयासलाई पनि एउटा उदाहरणको रूपमा हेर्न सकिन्छ। मुख्य रूपमा कृषि तथा पशुजन्य उत्पादनमा नै लगानी परिचालन गर्दै आएको यस चन्दननाथ सहकारी संस्थाको आर्थिक अवस्था पनि राम्रो रहेको भनाइ छ।
अहिले यसको सेयर पुँजी 3 करोड 27 लाख छ। अनि हाम्रो बचत चाहिँ 19 करोड छ। हाम्रो लगानीमा रहेको ऋण चाहिँ 34 करोड 64 लाख रुपियाँ छ। हामीले व्यवसायहरू चाहिँ कृषि अबमा विशेष गरी सबभन्दा बढी पशुपालनमा जान्छ, त्यसपछि कृषि स्याउ खेतीमा जान्छ, अनि तरकारी खेतीमा ऋण जान्छ, त्यसपछि तपाईँको चाहिँ अनि व्यापार व्यवसायको रूपमा चाहिँ ऋण जान्छ। हाम्रो सदस्य सङ्ख्याको हिसाबले चाहिँ अब हामीले दुईवटा तिनवटा पाटोमा हाम्रो संस्थाले काम गर्छ। एउटा लघु वित्त भनेर चाहिँ माइक्रो फाइनेन्स मार्फत गाउँघरमा घर दैलोमा गएर चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ पिजिटी भन्ने समूह पूर्व प्रवेश तालिम दिन्छौँ। त्यसपछि त्यो दिइसकेपछि 7 दिनसम्म चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्थाका बचत कतिवटा छन्, कर्जा कतिवटा छन्, कति पर्सेन्टमा ब्याज दिने, कति पर्सेन्ट ब्याज लिने, कति पर्सेन्ट ब्याज दिने, के के कोषहरू छन्, सबैको बारेमा चाहिँ हामीले चाहिँ सदस्यहरूलाई तालिम दिन्छौँ। तालिम दिइसकेपछि अनि उहाँहरू सदस्य हुन योग्य हुनुहुन्छ। योग्य भइसकेका सदस्यहरूलाई चाहिँ समूहमा राखेर अनि उहाँ सदस्यहरूले चाहिँ व्यवसाय गर्न चाहेको खण्डमा चाहिँ बिना धितो 5,000देखि, पहिला त 2,000मा लगानी गरेका थियौँ, 2,000देखि सुरु गरेको संस्था हो। अहिले चाहिँ धितोमा 50 लाखसम्म छ, बिना धितो 5 लाखसम्म दिएका छौँ। त्यो विशेष गरी यो कर्णाली क्षेत्रमा चाहिँ उत्पादन स्याउ खेती यो कृषितिरै बढी उत्पादनमा जान्छ, तर सिजनल जान्छ। जस्तो स्याउको सिजन हुन्छ सिजनमा जान्छ, व्यापार गर्ने सिजनमा व्यापार गर्ने सिजनमा जान्छ। डुलुवा व्यापारी भन्ने हुन्छ, हाम्रो दाजुभाइहरू गलैँचा व्यापार गर्न जानुहुन्छ, कामलाहरू व्यापार गर्न जानुहुन्छ, त्यस्तो बेला सिजनमा पैसा जान्छ। अनि त्यसैले गर्दा चाहिँ यो सिजनल लेभल व्यापार हुने भए हुनाले चाहिँ सदस्यहरूको चाहिँ सोचेको जस्तै परिवर्तन चाहिँ छ। आर्थिक मान्छेले पैसा नचिन्ने ठाउँ पनि हो गाउँघरमा, यहाँ पैसा चिन्न पनि गाह्रो थियो, तर यो चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्थाले चाहिँ कर्णालीका एकदम दुर्गम ठाउँमा गएर चाहिँ सदस्यहरूले चाहिँ वित्तीय साक्षरता सबभन्दा ठुलो काम गरेको छ।
वित्तीय साक्षरता घर दैलो एक घर एक चन्दननाथ सहकारी छ अहिले यहाँ। त्यो पनि हाम्रो उद्देश्य हो। त्यसैले गर्दा चाहिँ वित्तीय साक्षरताको रूपमा चाहिँ उनीहरू अलि पहिलाको तुलनामा धेरै अगाडि छन् अहिले। अब पहिला 5,000 ऋण लिएर सञ्चालन गरेको सदस्यले अहिले कम्तीमा 5 लाख लिएर चाहिँ आफ्नो व्यवसाय बढाइराखेका छन्। उहाँहरू केटाकेटी पहिला स्कुलमा पढाउनुहुन्थ्यो, अहिले बोर्डिङमा पढाउन सक्षम हुनुहुन्छ। उहाँहरूको भोलि घरमा एउटा चाहिँ बाख्रा छ भने अहिले दुईवटा बाख्रा छन्। त्यो एउटा हामीले केही सर्टेन सदस्यले चाहिँ त्यो अवस्थासम्म चन्दननाथ बहुउद्देश्यी सहकारी संस्था वास्तविक गरिबीको रेखाबाट अलिकति माथि ल्याएको चाहिँ छ।
सदस्यहरूको हितमा संस्थाले गर्ने विभिन्न व्यावसायिक तथा व्यापारिक सहयोगका अलावा सामाजिक दायित्वलाई समेत मध्यनजर गरेर शिक्षा क्षेत्रमा सहयोग पुर्याउनुको साथै स्वास्थ्य शिविर सञ्चालन गर्ने गरिएकोमा त्यसलाई बढाउँदै लैजाने लक्ष्य समेत लिइएको छ। अझ मुख्य रूपमा बजार विस्तारलाई जोड दिँदै स्थानीय उत्पादनमा बल पुर्याउने लक्ष्य लिइएको छ।
हामीले ठाउँ ठाउँमा गएर अब यस्तै 38वटै हाम्रो उमा जिल्लामा फेरि सुरु गर्ने विचार छ। बिस्तारै गएर अझै पिछडिएका महिलाहरूले सुगमभन्दा पनि दुर्गमतिर बढी फोकस गरेर दुर्गमका महिलाहरूलाई अझै माथि उठाउने विचार छ हाम्रो। त्यो लक्ष्यले नै खुलेको हो। अझै ठाउँ ठाउँमा गएर त्यस्तो सुपथ पसलहरू पनि खोलिदिने, जस्तै हामीले त्यस्तो मेडिकलहरू पनि खोलेका छौँ। अनि ठाउँ ठाउँमा महिला दिदीबहिनीहरूको लागि क्याम्प पनि गर्छौँ सर, क्याम्प गर्छौँ। अनि महिला दिदीबहिनीहरूलाई खालि आएर उनीहरूको बिपी चेक, नर्मल रोगहरूको हामीले त्यही डक्टर लग्छौँ, अयबहरू लगेर त्यहीँ गरिदिन्छौँ। एकदम ठुलो रोग आएकोलाई हामीले यता हस्पिटलमा रिफर गरिदिन्छौँ। त्यो भएको कारणले हाम्रा महिला दिदीबहिनीहरूलाई टाढा टाढाबाट आउन, बजारमा आउन सर धेरै पैसा लाग्छ उनीहरूलाई। उनीहरूकै ठाउँमा गएर हामीले त्यस्तो क्याम्पहरू पनि खोल्दै गरिदिएका छौँ। जस्तै एकजना हामीले अझै अयब राखेर महिला दिदीबहिनीहरूको सबैको बिपी चेक गरिदिने सर, त्यो मिटिङमा गएर त्यस्तो पनि हामीले लक्ष्य राखेका छौँ, गरिरहेका पनि छौँ। अझै पनि त्यसलाई धेरै बढाउनेछौँ। स्वास्थ्यमा अझै उत्पादनमा सबै कुरामा हामीले त्यस्तो बढाउने अझै हाम्रो छ। यो अझै यो चन्दननाथ बहुउद्देश्यीय सहकारीलाई अझै माथि पुर्याउने हाम्रो त्यो सबै लक्ष्य हामीले राखेका छौँ।
जुम्ला जिल्लाको खलंगामा रहेको चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्थाले जसरी सदस्यहरूको मन जितेर उनीहरूको हितका लागि कार्य गर्दै आएको छ, यसलाई पक्कै पनि प्रशंसापूर्वक हेर्न सकिन्छ। अझ मुख्य रूपमा स्थानीय उत्पादनलाई बजारसम्म पुर्याई सदस्यहरू तथा स्थानीयलाई व्यावसायिक उत्पादनमा लाग्न अनुकूल वातावरण बनाउँदै लगेको छ। यसलाई मुक्त कण्ठले प्रशंसा नगरिरहन सकिँदैन। अब आउँदा समयमा पनि संस्था अनि सदस्यहरूको हितमा कार्य गर्दै स्थानीय विकासमा संस्थाले गरेका प्रयासमा सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopsanchar@gmail.com, website www.ncdb.org.np। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाई आफ्नो समयअनुसार युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।